रूपमा पहिलो नियमित अन्तर्राष्ट्रिय फ्लाइटका हिसाबले हिमालयन एयरलाइन्सको छ। 5 दिन, एक हप्ता अगाडि हामीले सिचुवान एयरलाइन्सको चार्टर कमर्सियल फ्लाइट सुरुवात गरेका छौँ। त्यो पनि कमर्सियल हो, तर त्यो एभिएसनको भाषामा चाहिँ अब अलि चार्टर स्टाइलमा भएको हुनाले त्यसलाई रेगुलर फ्लाइट मान्छेहरूले स्वतःस्फूर्त रूपमा गएको भन्दा पनि अब हामीले कलेक्सन गरेर पठाएको हिसाबको फ्लाइट र त्यसको दोस्रो फ्लाइट भोलि हुँदैछ। र यसमा हामी पोखराको 50 वर्षको प्रतीक्षापछि यो एयरपोर्ट बनेको हुनाले at any cost Pokhara international एयरपोर्टबाट international flight हुनुपर्छ। त्यसका लागि सबै पोखराका नागरिकहरू र गण्डकी प्रदेशको, अझ पोखराभन्दा पश्चिमको सबैका लागि पोखराबाट संसारको जुनसुकै ठाउँमा जानका लागि पनि पोखरा एयरपोर्टले त्यो गेटवे हुन सक्छ। त्यसका लागि तयारी गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। र यसका लागि विजय सर र यहाँको टिमलाई, खास गरी हिमालय एयरलाइन्सको नेपालका लागि हामीले चिन्ने भनेको विजय सर नै हो, होइन? तपाईँ र तपाईँको टिमले जुन खालको इफोर्ट गर्नुभएको छ, अब यसमा म महामहिम राजदूतसँग पनि मेरो पटक पटक कुराकानी भएको छ। हामीले उत्तरतिरका लागि खास गरी भिजा प्रोसेस कुरा र खास गरी अटोनोमस रिजन भएको हुनाले त्यहाँको भिजा प्रोसेसमा झन्डै 15 दिन लाग्छ। त्यसका लागि हामी के सहजीकरण गर्न सक्छौँ, पोखरामै त्यसको एउटा सानो डिपो के राख्न सक्छौँ, होइन, र छिटो प्रक्रियाबाट के गर्न सक्छौँ, त्यस्तो हुँदाखेरि धेरै राम्रो हुनेछ। महामहिम राजदूतज्यूले हामीलाई केही एउटा सिग्नल पनि दिनुभएको छ। माउन्ट कैलाशको नजिकै आली भन्ने एउटा इन्टरनेसनल एयरपोर्ट पनि चाइनाको अहिले तयार छ। यदि पोखरा आली हामी रेगुलर गर्न सक्यौँ भने हिमालय एयरलाइन्सका लागि त्यो सबैभन्दा ठुलो रुट बन्नेछ, त्यसमा हामी आशा गरौँ। र अहिले जुन पोखराबाट आजबाट सुरु भएको छ, यसमा माउन्ट कैलाश जानका लागि यो अत्यन्त नजिकको रुट पनि हो। त्यसो हुँदाखेरि सबै पोखरा र चाहिँ नेपालका विभिन्न ठाउँबाट आउनुभएको दाजुभाइ दिदीबहिनीहरूले पोखरा लासाको यो रुटलाई प्रयोग गर्न सक्नुहुनेछ भन्ने आशा एवं विश्वाससहित यो अभियानमा साथ दिनुहुने सबैप्रति म हार्दिक सम्मान र अभिवादन गर्छु। र हामीले 2025लाई भिजिट इयर 2025को रूपमा मनाइरहेका छौँ। यहाँहरूले मलाई ह्याट लगाएको 15 लाखको रूपमा देख्नु भएको छ। यसको समुद्घाटन समारोहमा सानो असावधानीको कारणले गर्दा एउटा एक्सिडेन्ट भयो। माननीय प्रधानमन्त्रीज्यू तथा अर्थमन्त्रीज्यू विष्णु पौडेलजी र म घाइते पनि भयो। र अहिले सायद त्यो चाहिँ नराम्रोको बिचमा राम्रो पनि भयो होला। त्यसपछि फटाफट हाम्रो यो टुरिज्म सेक्टरका धेरै कुराहरू पनि भएका छन्, होइन। भोलिको फ्लाइटमा पनि 123 जना साथीहरू चाहिँ सिचुवान जाँदै हुनुहुन्छ भने उताबाट त्यसरी नै आउँदै हुनुहुन्छ। 10वटा फ्लाइट यो रेगुलर हुँदैछ र यहाँबाट 50 अरू देशमा जाने डेस्टिनेसन त्यो छिन्नु भएको हुनाले चाहिँ टर्की एयर लगायतका अरू एयरलाइन्सहरूसँग उहाँहरूको कोलाबोरेसन भएको हामीले सुनेका छौँ। र अब यहाँबाट संसारको जुनसुकै ठाउँमा पनि जान मिल्ने गरिकन यो अर्को पनि सुरुवात भएको छ। यी सबै खुसीको बिचमा आज हिमालयन एयरलाइन्सको पहिलो यो रेगुलर फ्लाइटबाट जो पाहुनाहरू आउनु भएको छ, उहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै यो अभियानप्रति पोखरा महानगरपालिका र सबै पोखराका नागरिकको तर्फबाट खुसी व्यक्त गर्न चाहन्छु। र यो स्टार्टिङ अब रेगुलर र निरन्तर, होइन, निरन्तर बिजनेस पाउने हिसाबले अगाडि बढ्न सकोस् र यसमा स्थानीय सरकारको हिसाबले हामीले गर्नुपर्ने कोअपरेसन हामी सबै सल्लाह गर्नेछौँ। यही कुरा यहाँहरूको बिचमा राख्दै पुनः एकपटक विजय सर एकचोटि उठिदिनु होला। हामी सबै पोखराका नागरिकको तर्फबाट।